बोकेर राष्ट्रद्रोहीहरूलाई खेद्ने आन्दोलन छ, त्यसमा तपाईहरू पछि नपर्नुहोस्। किनभने हाम्रा पुर्खाले त्यसै गरी अंग्रेजहरूलाई लखेटेका थिए, हामीहरू पनि अब त्यसै गरी यी अंग्रेजबाट सञ्चालित अंग्रेजका यी त नोकरहरू मात्रै हुन्, यी नोकरलाई लखेट्न त्यत्रो आपत्ति पर्दैन। त्यसकारण जो गोली बोकेका साथीहरू नेपालमा हुनुहुन्छ उहाँहरू हाम्रै नेपाली हो। त्यसमा अंग्रेजका चाहिँ दलालहरूलाई लखेट्नका लागि उहाँहरू पनि साथ दिने कुरा धेरैले गर्नुभएको छ, यो पनि म जानकारी गराउन चाहन्छु। यसो भन्दै तपाईहरू सम्पूर्णले 7 गतेका लागि बाइक हुनेले बाइक लिएर आउनुहोस्, गाडी हुनेले गाडी ल्याउनुहोस्, बस हुनेले बसमा ल्याउनुहोस्, ट्रक हुनेले ट्रकमा बोकेर लिएर आउनुहोस्। किनभने तपाईहरू नचुक्नुहोस्, किन भन्दा इतिहास बदल्ने बेला आएको छ। जब इतिहास बदल्ने बेलामा तपाई चुक्नुभयो भने तपाईलाई कुनै मौकामा पनि पुण्य प्राप्त हुँदैन र तपाईको किन भन्दा आफ्नो जुन एउटा भावी पुस्तालाई चाहिँ नि ठुलो दुःख र कष्ट हुनेछ। किनभने इजरायलमा हामीले देख्यौँ यहुदीहरूलाई सबै यस्तै नीतिबाट लखेटियो। इजरायलमा यहुदीहरू थिएनन्, पछि उनीहरूले विश्वका यहुदीहरू त्यहाँ आए र जुन बसेका छन् तर पनि अझै उनीहरूले दुःख पाइरहेका छन्। यस्तो खालको अवस्था नेपालीलाई पनि हुँदैछ र नेपालीहरूलाई जुन विश्वमा भगाउने नीति लिएको छ, यस भगाउने नीतिबाट नेपालीहरू अब बच्नुपर्छ। नेपाल बच्यो भने हामी नेपाली बच्छौँ, भोलि नेपाल रहेन भने हामी कहाँ खोज्ने? इजरायलले खोज्दै थिए, त्यस्तै हामी खोजेर फेरि लड्नको लागि हाम्रा भावी पुस्ताहरूले हजारौँ वर्ष लडाइँ गरेर हजारौँ वर्षसम्म मर्न तयारी हुनुपर्ने अवस्था हुन्छ। त्यसका लागि बचाउने आन्दोलनमा यो 7 गते आउनको लागि हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। नारायणम।
धन्यवाद दीपक आत्रे महाराजज्यू। पक्कै पनि अब देश जनविद्रोहमा जाँदैछ, जनता आज आफै जाग्दैछन्। यी झोले, यी भोकमारीहरूलाई, यी यिनीहरूले खोला नाला बेचेर ल्याएको पैसाले, यिनले ब्याङ्क लुटेको पैसाले, 17,000 मार्दा बोटेको पैसाले मासु र भात खुवाएर जुन आन्दोलनमा होमाउने गरेका छन्, त्यस्तो हाम्रो चलन छैन। राजावादीहरू, धर्मवादीहरू, जुन देशका देश बचाउ अभियानका योद्धाहरू दालमोट चिउरा र पानी खाँदै हाम्रो महिनौ दिन जतिसम्म परे पनि हामी तयार छौँ भन्दै हामी 7 गतेलाई तयार भइरहेको कुरा उहाँले जानकारी गराउँदै बिदा हुनुभयो। अब यसै क्रममा पूर्व डिएसपी राजनीतिक अभियन्ता केपी शर्माज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। हस्तिना हात्ती बिनाको हस्तिनापुर, अब तपाईँको बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ, यो सत्य नै हो। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रा साई शक्ति नेपालका साई युवा शक्तिका चाहिँ फाउन्डर सभापति पशुपति खड्काज्यू, केन्द्रीय सदस्यहरू र यसरी देशलाई परिवर्तन गर्ने र संसारबाट चाहिँ देशको सरकार र जनतालाई सुसूचित गराउने अभियानमा लाग्नुभएका हाम्रा सञ्चारकर्मीहरू र सुरक्षाको लागि खटिनुभएका सुरक्षाकर्मीहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, म सर्वप्रथम जय मातृभूमिबाट नमन गर्न चाहन्छु। देश अत्यन्त मर्माहत पीडामा छ। यो पीडालाई यदि हामीले बुझेनौँ भने कहिलेसम्म हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता बन्ने, कहिलेसम्म हामी माओवादीका कार्यकर्ता बन्ने, कहिलेसम्म हामी एमालेका कार्यकर्ता बन्ने? अब हामी देशका सर्वशक्तिमान नागरिक भएर यो चाहिँ के व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, देश दोहनलाई जसरी देश लिलाम हुने खालको चाहिँ गणतन्त्रले जुन एउटा चाहिँ हामीलाई एउटा उपहार दियो, गणतन्त्र आफैमा नराम्रो थिएन। यी सत्ता सञ्चालन गर्ने नेतृत्वहरूले देश बेचे, मुलुक बेचे, हाम्रो राष्ट्रियता, धर्म, अखण्डता सारा कुरा बेचेर आज देशलाई हरिकङ्गाल बनाए। त्यसैले सात दलबाट दिल्लीमा गएर, विदेशमा गएर गरेको 12 बुँदे सम्झौता सात दलले गरेका थिए, त्यही मङ्सिर 7 गते यसको चाहिँ के भन्दाखेरि निवारणको लागि अन्यायको विरुद्धमा अन्यायको विरुद्धमा लड्नको लागि हामीले चाहिँ के भन्दाखेरि धर्म, संस्कृति, पहिचान र इतिहास बचाउनको लागि हामीले अब मैले यो देशबाट के पाउँछु भन्दा पनि यो देशलाई के दिन सक्छु भन्ने चाहिँ अन्तर्वाद जन्मनु आवश्यक छ। धर्मम रक्षति रक्षित भन्छ। जबसम्म हामीले धर्मको रक्षा गर्न सक्दैनौँ तबसम्म चाहिँ के हुन्छ भन्दाखेरि हाम्रा हरेक काम अशुद्ध हुन्छन्। त्यसैले आज चाहिँ पार्टीभन्दा माथि उठेर देशको लागि हामीले सम्झेर यो मातृभूमिलाई बचाउनको लागि धर्म र अधर्मको लडाइँमा, भ्रष्टाचार विरुद्धको लडाइँमा, हाम्रा भावी सन्तति र हाम्रो भाग्य र भविष्यको लडाइँमा हामी मन, वचन र कर्मले यो चाहिँ आन्दोलनमा सरिक भएर यो शान्तिपूर्ण रूपमा सहयोग, सद्भाव, समन्वय हुनु छ भन्ने अपेक्षा पनि गर्दछु। यसै गरी अब यो चाहिँ के भन्दा यही चाहिँ आन्दोलनलाई तौल्नको लागि झापामा हाम्रा नागरिक बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाई आज 11 बजेको चाहिँ मञ्चमा चाहिँ कार्यक्रम थियो। आज केही व्यक्तिहरूले त्यो मञ्च चाहिँ तोडेको अवस्था छ, डराइरहेको अवस्था छ। त्यसैले हामी एकपटक देशको लागि मर्नै परे पनि, भनौँ प्राणोत्सर्ग गर्न परे पनि एकपटक मातृभूमिलाई बचाउनको लागि यो चाहिँ के भन्दा यो मातृभूमिको लागि आन्दोलन हो, धर्मको रक्षार्थ आन्दोलन हो, राजकुलको सम्मानको आन्दोलन हो। आज तपाईँको 12 बुँदेमा राज संस्था चाहिँ बहिर्गमन गर्ने थिएन, युगानुकूल चल्नुपर्छ भन्ने थियो। त्यही चाहिँ संसदलाई यही राजाबाट संसद बिउताएर त्यही भएका भनौँ सांसदहरूले आज चाहिँ के भन्दा विदेशीको इसारामा आज यिनले फालेका छन्। हामी चाहिँ ऋणी भएका छौँ। आज 14-24 खरबको ऋण हामीले बोकेका छौँ। त्यो हुनाले के भन्दा यो सत्ता, पात्र, पद्धति, प्रणाली र व्यवस्थाको अन्त्य 7 गते नै हुन्छ। त्यसैले यहाँहरूले मन, वचन र कर्मले निष्ठा र प्राणका साथ देशको लागि एकपटक उपस्थित हुन सबैमा अनुरोध र अपिल गर्दछु। यो चाहिँ यो संविधानले दिएको अधिकार पनि हो, निषेध गरेका गर्ने कुराहरू आएका छन्। नेपाल प्रहरीको पनि यो आन्दोलन हो, नेपाली सेनाको पनि आन्दोलन हो, निजामती कर्मचारीको पनि आन्दोलन हो, हरेक राष्ट्र सेवकको आन्दोलन हो, हरेक तह र तबकामा बसेका जनमुक्तिको आन्दोलन हो। यो युगान्तकारी आन्दोलन हो, युगान्तकारी नेपाली जनताको मनबाट आएको स्वस्फूर्त आन्दोलन हो। त्यसैले यसमा सबै सरिक भएर यो देशलाई बचाउनको लागि, यो बेचिएको मातृभूमिलाई जोगाउनको लागि हामी एकबद्ध भएर, कटिबद्ध भएर, प्रण भएर मर्नै परे पनि एकपटक मर्न तयार भएर यो चाहिँ शान्तिपूर्ण आन्दोलनमा सबैलाई 3 करोड नेपाली देश तथा विदेशमा भएका व्यक्तित्व र नेतृत्वलाई आह्वान गर्दै आज जुन साई शक्ति नेपालबाट जुन कार्यक्रम भयो यसको लागि हाम्रा चाहिँ योद्धा जुन हुनुहुन्छ पशुपति खड्का, उहाँले स्वयं आन्दोलन गर्नुभएको छ। उहाँको राजनीतिक निष्ठालाई हामीले सम्मान गर्नुपर्दछ। उहाँ देशको चाहिँ भविष्य पनि हो, हामीले उहाँलाई सम्मान गर्नुपर्दछ। अर्को कुरा, राजेन्द्र लिङ्गदेनले यदि यो एजेन्डालाई समर्थन गर्ने हो भने कमल थापा जस्ता व्यक्तित्वहरूले खुलेआम विज्ञप्ति जारी गरेर यो आन्दोलनमा सरिक हुन आह्वान गर्दछु। यदि यो आन्दोलनमा हाम्रो एउटै गन्तव्य छ, एउटै बाटो छ, एउटै चाहिँ सुनिश्चितता छ भने हामी भिन्न किन? त्यसैले यो आन्दोलनमा उहाँहरूको सहभागिता भएन भने उहाँलाई राष्ट्रवादी हामीले भन्दैनौँ, राष्ट्रघाती भन्ने छौँ, जनताले सराप दिन्छ, यो कुरा मनन गर्नुहोस्। त्यसैले यहाँ सबै राष्ट्रवादीहरू, हरेक तह र तबकाको मान्छेहरूले राष्ट्र बचाउ अभियानमा, नागरिक बचाउ अभियानमा यो चाहिँ साथ गरिदिएको दुर्गा प्रसाईको नेतृत्वमा रहेको आन्दोलन मात्र होइन, सारा नेपालीको जनताको मनको भावना बुझेर हामी बाँच्न र बाँच्न बचाउनको लागि, देशलाई, देशको मुहार हँसाउनको लागि, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य यावत कुरामा व्यवस्थित गर्नको लागि हामी ज्यान दिन तयार छौँ। सबैले देशको लागि मैले के पाउँछु भन्दा पनि देशलाई म के दिन सक्छु भन्ने सोच राखेर उपस्थित हुनुहुन सबैमा अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि, जय जननी, जय मातृभूमि।
अब यसै क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म विष्णु भट्टराईजीलाई हार्दिक अनुरोध। सन्तोष राजावादीज्यू।
यस कार्यक्रमका सभापति पशुपति खड्काज्यू र वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू र मञ्चमा आसीन अतिथिगणहरू र पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, आज हामी यहाँ पत्रकार सम्मेलन गर्दैछौँ 7 गते कार्यक्रमको तयारीको लागि। र जहाँसम्म मलाई लाग्छ 7 गतेको कार्यक्रमको लागि यो भ्रष्ट सरकार, दलाल सरकार, यी आतङ्ककारीहरू तर्सिसकेका छन् र कहीँ निषेधाज्ञा घोषणा गरिसकेका छन्, निर्णय गरिसकेका छन्। र त्यस्तै भाडाको गाडीमा तपाईँको टिकट काटेर आउन बाध्य तुल्याएका छन्, रिजर्भ बस गाडीहरू ल्याउन नपाउने बनाएका छन्। यिनीहरू तर्सिसकेका छन्। हेर्नुहोस्, अब कुन दिन 7 गते हाम्रो कार्यक्रम देखेपछि यिनीहरू हृदयघात भएर मर्छन्। र यिनका अहिले हेर्नुहोस्, पार्टीको झोला र झन्डा बोकेर हिँड्ने साथीहरूलाई म के भन्न चाहन्छु भने, तपाईँको हिजो पार्टीको झोला र झन्डा बोक्दाखेरि दिनेश अधिकारी आदरणीय दाजु चरीले नेता हुनुभएको थियो र उनकै नेताले मारे हेर्नुहोस्, त्यो कुरो उहाँहरूले बुझ्नु भएको छैन, त्यो कुरो सोधिदिनुहोस्। त्यस्तै कुमार श्रेष्ठ घैटेलाई पनि उनकै नेताले मारे, त्यो कुरो उहाँहरूले बुझिदिनुहोस् हेर्नुहोस् है। अनि अहिले तपाईँको 2 दिनमा चाहिँ तपाईँकोले गर्दा खसीको मासु हड्डीको सुप खाएर उहाँहरूको चाकडी चाप्लुसी नगर्नु म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँले जुन नेताको चाकडी चाप्लुसी गरिरहनु भएको छ उहाँहरूको एउटै मात्रै राम्रो कुरा भनिदिनुहोस्, देश र जनताको लागि राम्रो काम गरेको एउटा भनिदिनुहोस्। म तपाईँहरूको नेताको खुट्टाको पानी खाएर जुत्ता बोकेर हिँड्न तयार छु। म दिनरात तपाईँको उहाँको घरको चाहिँ गमला गोडिदिन्छु, फुल गोडिदिन्छु, बगैँचाको रेखदेख गरिदिन्छु हेर्नुहोस्। र आज हामी पार्टीको झोला र झन्डा बोकेका साथीहरूलाई म के भन्न चाहन्छु भने, फेरि पनि मैले थपेँ, तपाईँहरूको जुन नेता अहिले बहुदलले देश हेर्नुहोस् तपाईँको दलदलमा फसायो, भएको उद्योग धन्दा कल कारखाना बेचेर खायो हेर्नुहोस्, यही बहुदलले नै हो। र हजुरको लेखेर आज देश करिब 25 खर्ब ऋणमा डुबा छ, यही बहुदलले नै हो। र हामीलाई ऋणै ऋणमा डुबा छ, यही बहुदलले नै हो। त्यस कारणले गर्दाखेरि बहुदलको पछि लाग्नु अब बेकार हुन्छ हेर्नुहोस्। र पार्टीको झन्डा बिसाएर देशको झन्डा बोकेर सडकमा निस्कन म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने, तपाईँहरूको नेताको सम्पत्ति सुदृढीकरण गर्नुहोस्, छानबिन गर्नुहोस्, अख्तियारमा उजुरी हाल्नुहोस्। यिनीहरूको न पैतृक सम्पत्ति थियो, न यिनको तपाईँको लेगर चाहिँ जागिरको सिलसिलामा रोजगारका सिलसिलामा विदेश गएर आएका छन् यिनीहरू, न तपाईँको नेपालमा जागिर खाछन्, न कुनै कल कारखाना उद्योग धन्दा नै चलाछन्। आज अथाह सम्पत्ति यिनीहरू हेर्नुहोस्, अरबपति खरबपति कहाँबाट भए, कसरी भए, तपाईँहरूलाई दिने पैसा त्यो कहाँबाट आइराखेको छ, एक एक आय स्रोत खोज्नुहोस् हेर्नुहोस्। आज यी कुलङ्गार कपुतहरूले तपाईँहरू अन्त टाढा जानै पर्दैन, त्यही नागढुङ्गामा पुगौँ, त्यहाँको बाटो हेरौँ कस्तो छ। यस्तो अवस्था यिनीहरूले नै ल्याएको हेर्नुहोस्। त्यो चाहिँ के हो भने गाडी बेचेर फाइदा हुन्न, पार्ट्स बेचेर फाइदा हुन्छ भनेर गाडीको पार्ट्स बेचिराखेको छ। त्यस्तै जलस्रोतको पहिलो दोस्रो धनी देश हेर्नुहोस्, हाम्रो आज देशमा जारको तपाईँको 60 रुपियाँ, मिनी वाटरको 30 रुपियाँ, ट्याङ्करको 5000 लिएर खाइरहनु परेको छ। यी सबै नेताहरूले अवस्था लिएर आएको हो। र त्यस्तै वन जङ्गलको तेस्रो धनी मुलुक हेर्नुहोस्, आज हाम्रै बारीमा तपाईँको लेबर चाहिँ घर बनायौँ, गोठ बनायौँ भने काठ काटेर झ्याल ढोका हाल्न पाइन्न। त्यो चाहिँ किनभने आल्मुनियम तपाईँको लेबर चाहिँ सटर ग्रिलबाट कमिसन यी कुलङ्गार कपुतले खाइराखेको छ। त्यस कारणले गर्दाखेरि हामीले देशको बारेमा सोचौँ, जनताको बारेमा सोचौँ र 7 गतेको कार्यक्रममा जो जहाँ छौँ त्यहीँबाट उठेर जुटेर सडकमा निस्कौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सन्तोष राजावादीज्यू। अब आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा आएका छौँ। आजका कार्यक्रमका प्रमुख वक्ता श्री पशुपति खड्काज्यूलाई अब मन्तव्यको क्रममा विष्णु भट्टराईज्यूलाई आफ्नो छोटो 2 मिनटभित्र सकिदिनु होला।
मजाले बोलिदिनु न, 2 मिनट कि 1 घन्टा पनि दिन्छौँ हामी। मजाले 1 घन्टा बोल्नु के।
यो पत्रकार भेटघाट कार्यक्रमका संयोजक तथा राष्ट्रिय युवा साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू, उपस्थित आम सञ्चार जगत, यो प्रेस सम्मेलन प्रश्नोत्तर भयो भने प्रभावकारी हुन्थ्यो। यो भाषण कार्यक्रम हुन्छ सधैँभरि। यसकारणले मैले बोलेका कुराहरूलाई अथवा प्रेस सम्मेलन मार्फत राखिएका कुराहरूलाई स्पष्ट गर्नका लागि पत्रकार जगतको पनि जिज्ञासा भयो र त्यसलाई समाधान गर्न सकियो भने वास्तवमा त्यो प्रभावकारी हुन्छ। खैर जे होस्, अब जे चलिराखेको छ मैले भनेर त्यो परिवर्तन हुने कुरा भएन। अहिले मङ्सिर 7 गतेको आन्दोलनको परिदृश्यमा देशव्यापी रूपमा नेपाली जनताले धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रको विरुद्धमा किन आवाज उठाउनु पर्यो? के भएन? खालि आक्रोश व्यक्त गर्ने होइन, हामीले जनतालाई तथ्यताका साथ निवेदन गरौँ। यो 17 वर्षको अवधिमा पुष्पकमल दाहालजी लगायतका साथीहरूले 17,000 नेपाली जनतालाई शहादत गर्नुभयो। उहाँहरू 4-4 पटक 5-5 पटक राज्य सत्तामा विराजित हुनुभयो, तर पीडितहरूको 60,000 उजुरीमाथि कहिल्यै सुनवाई भएन, शान्ति व्यवस्थापन भएन। त्यति मात्रै होइन, आम सञ्चारका साथीहरूले याद गर्नुहोला, भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस कार्तिक 12 गतेदेखि 15 गतेसम्म नेपालको भ्रमण गर्नुभयो। अनि लुम्बिनीमा गएर मायादेवीको मन्दिर अगाडि उभिएर शान्तिको प्रार्थना गर्नुभयो। मायादेवी को हो? गौतम बुद्धको आमा। अनि भगवान बुद्ध को हो? राजा शुद्धोधनको छोरा। अनि जुन देशको राज संस्थालाई समाप्त गरेर 17,000 मान्छे मारेर तपाईँ युएनओबाट महासचिव ल्याएर नेपालको शान्ति खोज्नुहुन्छ, बाफ्रे, जो बाइडेनसँग खोज्नुहोस् न अमेरिका गएर। तपाईँहरूलाई लाग्छ कि छैन यो राज्य प्रणालीलाई? अर्को कुरा म तपाईँहरूलाई निवेदन गरौँ, तपाईँ अहिले सम्माननीय प्रधानमन्त्रीजी, तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, तपाईँलाई पशुपति विकास कोषको संरक्षक हुन कुन नीति, नैतिकता, पात्र, पद्धति, प्रणाली, चरित्रले दिन्छ, त्यो कुरा मलाई भन्नुहोस्। अनि यो देशका धर्मगुरुहरू गइहाल्नुभयो, कोही हुनुहुन्छ गुरु, सुन्नुभयो हुन्छ, मेरो कुराले प्रभुलाई पीडा भयो भने म खुसी हुनेछु। यो देश नेमुनिद्वारा सञ्चालित राज्य प्रणाली हो। यो राज्य प्रणाली तहस नहस पारेर विदेशीको हातमा सुम्पिने 12 बुँदे गणतन्त्रका हिमायतीहरूलाई घरमा छोरा जन्मियो छोरी जन्मियो भन्दा त्यो धर्मनिरपेक्षतावादीकोमा गएर न्वारन गरेर हजारौं दक्षिणा लिने, त्यसले देशको धर्म सापेक्षता बाँच्छ कि डुबाउँछ? तपाईँहरू पनि याद गर्नुहोस्। त्यति मात्रै होइन, अस्ति भर्खरै शीतल निवास र निर्मल निवास, कार्तिक 7 गते विजयादशमीको दिन म शीतल निवास हुँदै निर्मल निवास टीका लगाउन गएको थिएँ। शीतल निवास अगाडि मैले कुनै जिउँदो लास देखिनँ। निर्मल निवास अगाडि अनन्त मान्छेहरूको उपस्थिति र अनन्त लाइन थियो। त्यही टीका दलपति रामचन्द्र पौडेलले लगायो भने लोकतन्त्र हुने, संवैधानिक राज संस्था निर्मल निवासले लगायो भने निरङ्कुश राजतन्त्र हुने। वाह, तपाईँको गणतन्त्रको व्याख्या नेपाली जनतालाई याद छैन? अनि टीका लाउनुभयो, आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे ऐश्वर्यम नौसे गतिश्च पवने मानञ्च दुर्योधने। टीका त तपाईँहरूले पनि लाउनुभयो होला, तर अर्थ बुझ्नुभयो कि भएन? आयु द्रोण सुते, अश्वत्थामाको जस्तो तपाईँको आयु होस्, श्रेयम दशरथे, दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रुनाश गर्ने ताकत होस्, अनि सबै राजाको आशीर्वादको टीका लगाएर गणतन्त्र ल्याउँछौँ भन्ने, अनि त्यसैलाई लाइन लागेर भोट हाल्ने नेपाली जनता। वाह! अनि हामीले आन्दोलन गर्यौँ भने सुरक्षा निकायका मान्छेहरूलाई तपाईँ प्रयोग गर्ने, सुरक्षा निकायका मानिसहरूलाई पनि म जिम्मेवारीका साथ निवेदन गर्दछु, तपाईँ हाम्रै भाइ, छोरा, ज्वाइँ, जेठान, भान्जा, भतिजी, नाति, नातिना, पनाति आदि इत्यादि हो। 17,000 तपाईँ हाम्रा भाइ छोराहरूलाई मारेकाहरूलाई गाडीमा सलाम गरेर हिँड्दा तपाईँहरूलाई नेपाली जनताको आन्दोलन बिथोल्न पठाउँदाखेरि त्यसलाई बिथोल्ने कि आन्दोलनलाई बिथोल्ने? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा। राजा ज्ञानेन्द्रले भने नेपाली जनताको नासो नेपाली जनतालाई सुम्पिए। अब नेपाली जनताले भने होइन राजा, तिमीले भनेको कुरा ठिक छैन, नेपाली जनताले अब नासो तिमीलाई सुम्पिन्छन् र 17,000 मारेर पनि राज्य चलाउनेहरूलाई नेपाली जनताको ताकतमा ठेगान लगाउनुपर्छ भन्नका लागि 7 गतेको आन्दोलन। यसै कारणले गर्दा यो समय धेरै छोटो छ, हालाकि म अलिकति ढिलो पनि आएँ, मलाई पशुपतिजीले दाइ तिमीले ढिलो पनि गर्यौ भन्नुभयो, अझै फेरि पनि ढिलो होला, त्यस कारणले गर्दा योभन्दा धेरै ढिलो नगरौँ। तर जाँदा जाँदै यो 17 वर्षमा 6750 अपराधी, रिगल ब्रान्डका अपराधीहरू कहिले छुटे? आम संसारले भन्नुहोस्, नेपाली जनतालाई थाहा छ कि छैन? प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस, सबै अपराधीहरूको लागि माला र खादा लगाउने दिवस, नेपाली जनताको हत्याको दिवस, त्यसलाई मान्न नेपाली जनता बाध्य छैनन्। धन्यवाद।
धन्यवाद विष्णु भट्टराईजी। अब आजको कार्यक्रमका प्रमुख वक्ता श्री पशुपति खड्काज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका अतिथिको रूपमा आउनुभएका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू, साई युवा शक्ति नेपालका उपाध्यक्षज्यू, साई युवा शक्ति नेपालका हाम्रो यहाँ केन्द्रीय सदस्यज्यूहरू धेरै हुनुहुन्छ। अब यो आसन ग्रहण गर्ने ठाउँ छैन, तर पनि यहाँहरू उभिएर 7 गतेको तयारीको लागि कमान्डो जसरी उभिरहनु भएको छ हाम्रा युवा साथीहरू। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अभियन्ताज्यूहरू, यो नागरिक बचाउ अभियानबाट पनि आउनुभयो अभियन्ताज्यूहरू, पत्रकार साथीहरू, प्रहरी साथीहरू। यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर राजा चाहियो भनेको त्यो आजभन्दा चाहिँ 15 वर्ष अगाडिको चाहिँ त्यो पुतली सडकमा रहेको त्यो रिपोर्टर्स क्लबको याद पनि आउँछ हामीलाई। त्यहाँबाट सुरु भएको गणतन्त्र फाल्ने हाम्रो यात्रा। जहाँसम्म लाग्छ मलाई मङ्सिर 7 गतेको जुन आन्दोलन हुँदैछ त्यसले चाहिँ नेपाली जनताको सपना पुरा गर्दैछ, गणतन्त्र फाल्दैछ। त्यस कारणले के लाग्छ भने अहिले यो हुन त धेरै वक्ताहरूले विभिन्न कुराहरू राख्नुभयो। अब लघु वित्त पीडित, ब्याङ्कको ब्याज पीडित, विभिन्न पीडितहरू कसले जन्माए? गणतन्त्रका मतियारहरूले, यही व्यवस्थाले जन्माए होइन। जति पनि दुर्गा प्रसाई अभियानमा जोडिनुभएका पीडितहरू छन् उहाँहरू भनेको राजा चाहियो भनेरै जोडिएका हुन्। धेरैले यो आन्दोलनलाई भ्रमित पार्न खोजेको छ। कसैले भन्छ यो लघुवित्त पीडितको मात्रै आन्दोलन हो, राजावादीको होइन। गणतन्त्र व्यवस्था फाल्ने, राजा को हुन्छ के हुन्छ थाहा छैन भन्ने कुराहरू नै आइरहेछ। त्यस कारणले म जनतालाई प्रश्न पार्न चाहन्छु, यो आन्दोलन राजा फर्काउने आन्दोलन हो। देशै राजावादीमै भइसक्यो। अब गणतन्त्रवादी काहीँ कोही पनि छैनन्। अब गणतन्त्रवादी एकजना मात्रै पात्र बाँकी हुनुहुन्छ, उहाँ भनेको अहिले हाल प्रधानमन्त्री प्रचण्ड मात्रै बाँकी हो, सबै राजावादी हो अब। त्यसैले म एमालेलाई आग्रह गर्न चाहन्छु, यो गणतन्त्रको प्रमुख नायक मै हो भनेर एउटा दुर्गा प्रसाई विरुद्ध यत्रो ठुलो पार्टी किन खन्ने? सायद एमाले नै रित्यो कि जस्तो लाग्छ मलाई। एउटा व्यक्तिसँग चाहिँ यत्रा पार्टी दुर्गा प्रसाई सिद्ध्याउँछु भनेर त्यत्रो जिम्मेवार मान्छेले गैर जिम्मेवार अभिव्यक्ति दिएर नेपाली समाजले अब एमाले पत्याउँछ? त्यस कारणले चाहिँ एमाले भनेको गणतन्त्रवादी होइन, एमाले भनेको त राजावादी पार्टी हो। किन भन्दाखेरि बैलगाडामा अमेरिका पुगेर गणतन्त्र आउँदैन भन्ने पार्टी अहिले गणतन्त्रको चाहिँ बडीगार्ड जस्तो भएर गणतन्त्रवादीलाई जिस्काइरहेछ। त्यसैले म अनुरोध गर्न चाहन्छु यो एमालेमा लाग्ने युवाहरूलाई, अब पनि युवाहरू युवा सङ्घ, एमाले, युथ फोर्स, वाइसिएल भनेर लाग्ने भएभरका युवा जम्मै बिक्री गरिसके। दिनमा 7-8 हजार युवाहरू विदेशिन्छन्। यो गणतन्त्रले बेचेका युवाहरू अब राजसंस्था फर्काएर हामीले नेपालमै समेट्दैछौँ। त्यस कारणले मलाई लाग्छ यो पर्सि हुने एमालेको 10,000 20,000 युवा केही पनि हुनेवाला छैन। ती युवाहरू एमालेको पैसा खाएर आउँछन्, तर राजावादी आन्दोलनमा साथ र सहयोग गर्छन् भन्ने विश्वास छ हामीलाई। हेर्नुहोस्, रह्यो कुरा दुर्गा प्रसाईको सुरक्षा। अब अहिले हामी चाहिँ दुर्गा प्रसाई भन्ने पात्र, उहाँको व्यक्तिगत चरित्र जेसुकै होस् हामीलाई मतलब भएन, तर उहाँ अहिले राजावादी अभियन्ताको रूपमा सारा जनताले हेरेका छन्। त्यस कारणले मङ्सिर 7 सफल पारौँ भन्ने उद्देश्यले आज साई युवा शक्ति नेपालले पत्रकार सम्मेलन राखेको हो।
मङ्सिर 7 सफल पार्नको लागि भोलि दुर्गा प्रसाई चाहिँ राजा ल्याउँछु भनेर जुन अभियान चलाउनु भएको छ त्यो दिनको उहाँको सुरक्षाको लागि प्रहरीको सुरक्षा चाहिएको छैन। साई युवा शक्तिले 300 जना कमान्डो तयार गरेको छ र अहिले पनि यहाँ 50-60 जना कमान्डो तयार छन् मङ्सिर 7 को लागि। त्यसकारण चाहिँ अब यो देश राजावादीको कब्जामा हुन्छ। राजावादी खुल्लम खुल्ला सडकमा आउन म अनुरोध गर्न चाहन्छु। त्यो लुकेर बसेका राजावादीहरू, त्यो फेसबुकमा राजा चाहियो भन्ने राजावादीहरू, त्यो टिकटकमा भिडियो हालेर चाहिँ राजा चाहियो भन्ने राजावादीहरू, चिया पसलमा गफ गर्ने चाहिँ राजावादीहरू अब आउनुहोस् खुलेर। अब पनि एमालेसँग डराएको, माओवादीसँग डराएको, कङ्ग्रेससँग डराएको, अब राष्ट्रिय झन्डा बोकेर तपाईँहरूले श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराउनुपर्छ। यो नै नेपाली हुनुको जिम्मेवारी हो। त्यो 62-63 को आन्दोलनमा कति थिए र मान्छे? त्यो विदेशीको डलरले, विदेशीको दबाबमा, त्यो तत्कालीन माओवादीको दबाबमा 1 लाख 1.5 लाख मान्छेले रिङ रोड भरिरहेको थियो भने पर्सि 7 गते 5 लाख मान्छे आयो भने देश कब्जा भएन। कुनै पनि ठाउँमा गणतन्त्र मान्छेले बाँकी रहँदैन, सबै राजावादी नै राजावादी हो। अब त्यस कारणले म 7 गतेको कार्यक्रममा स्वतःस्फूर्त रूपमा कुनै पनि चिजको लोभ नगर्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु, कुनै एउटा व्यक्तिको पैसाको लोभ गरेर, कुनै एउटा पार्टीको पैसाको लोभ गरेर त्यसले तेल हालिदिन्छ, खाजा हालिदिन्छ, मासु भात दिन्छ भनेर अब हामी युवाहरू पछि नलागौँ। त्यो राष्ट्रघात हुनेछ, त्यो आपराधिक कार्य हुनेछ। त्यस कारणले चाहिँ यो देश बचाउनको लागि नेपालको झन्डा बोक्ने, आफ्नो गोजीको पैसा हाल्ने, तेल हाल्ने र आन्दोलन सशक्त बनाउने। दुर्गा प्रसाईसँग यति पैसा छ, उति पैसा छ, दुर्गा प्रसाईले पैसा दिन्छ, यो राष्ट्र